समस्त पूजा सामग्री समर्पयामि नमः। अत अङ्ग पूजा। ल चार पाउलाई पूजा गर्नु पर्यो। चार पाउलाई पहिले पूजा गर्ने, त्यसरी आफ्नो चार पाउमा
त्यस्तो फालेको। आउनु यहाँ, यहाँ आउनु,
यसलाई पनि छुवाइदिनु एकचोटि।
समर्पयामि नमः।
यहाँ आउनु।
समर्पयामि नमः। अब धुप बोकेर यसो घुमाइदिनु।
छुइदेऊ, छुइदेऊ, उहाँ छुनु अरे, छुनु उहाँ,
पहिला सामान्य पहिलामा धुप लाउनु।
धुप लाउनु अरे। खोइ कोइला खोइ पर ल्याउनु नि।
जगन्माता
लु जाऊ अब, अब लात्तीले हान्छ। ऊ बस्छ अरे नि।
दर्शकवृन्द, हिन्दू धर्म संस्कार अनुसार अमृताको काम आज सकियो। उनको सानो नानी तपाईँ दृश्यमा देखिरहनु भएको छ, यो 1.5 वर्षको बच्चा, साथै अर्को 5 वर्षको बच्चा, दुईजना छोराहरू छन् अमृताको। उनलाई चाहिँ आफ्नै जेठाजुले निर्मम तरिकाले हत्या गरिदिएका थिए भने यो सानो सानो नानीहरूको बुवा, यो छोराहरूको बुवा अहिले जेलमा हुनुहुन्छ। उहाँलाई जबरजस्ती करणी मुद्दामा जेलमा राखिएको छ र उहाँ अहिले जेलमा हुनुहुन्छ। दर्शकवृन्द, आज अमृताको अन्तिम दिनको दिन हामी पनि पुगेको थियौँ। यहाँको दृश्य देख्दा कसको मन नरुला दर्शकवृन्द? अत्यन्तै भावुक दृश्य छ, अत्यन्तै भावुक दृश्य तपाईँले देखिरहनु भएको छ। सानो सानो छोराहरू छ, एउटा 1.5 वर्षको, एउटा मात्र 5 वर्षको।
मम आत्मराम सहायता स्वर्ग प्राप्ति कामनाय सकल पाप क्षय श्री पुरुष पिता साक्षी वदानं कर्महं करिष्ये। तदंग तेन विकर्ण साधन करिष्ये मम करिष्ये। गोदान खाता खाता व्यात हेरी आफ पुलिस फल ताम्र वस्त्र दर्वी वस्त्राङ्ग लग्न अङ्ग सर्वाणं परम राम
नगर न हौ, हातले पो त्यसले छेल्छ यार, के काम गर्छ र?
कामहं वृतै स्मृति वचन दीक्षा मात्र दीक्षा आफ्ना तस्नाम तस्मै अपशब्द गरौँ। तस्मै श्रद्धा मातृ श्रद्धा शान्ति मातृ तातो तातो गोदान सामग्री गरौँ। गरौँ मानसिक कृष्ण गुणान कार्तिक शान्ति साई साई सारी पवित्र गवे आसन पदार्थ अर्घ आचमन स्नान पतायतम अर्थतम माया शब्द सुन्दर मलम रवि अस्वस्थ सबै गमाथि पत्रम पत्रमा पूजा गर्नु। कामनी काम तातो शान्ति कापे शान्ति कापे हिताय शान्ति सदा मातृ हम इतिहास समर्पयामि नमः।
भाइ नानी यहाँ आउनु त।
नमो नमः। पूजा समर्पयामि। पूजा गर्नु।
केही दिन खाना देऊ त, रोटी सोटी मुसरू।
हामी अहिले अमृता मगर खातीको काम भइरहेको घरमा आइपुगेको छौँ र आज उहाँको दशौँ दिनको काम सकिएको छ। आज दशौँ दिनको काम सकियो नि। ए
यहाँ छुनु त,
छुवाइदिनु, टाउको पनि छुवाइदिनु यता ल्याएर।
खै त फुलसुल
फुलमाला छ,
टाउको पनि छुवाइदिनु,
फुल यसरी चढाइदिनु।
टाउकोमा पनि छुवाइदिनु। ठुलो नानी कहाँ छ? ठुलो ल्याउनु त।
दिलान
नमः।
ए भाइले टिका लगाइदियो।
ना टिका
अमला बाँड्दै भाइ, अमला गर्दा
भाइले टिका लाउँछ।
त्यो बहिनीले भएको कुरा भन्दैछ, ऊ त्यहाँ त्यत्तिकै जानु। त्यो बहिनीले भन्दैछ के त्यहाँ गएर खिचिदिनु, उसले भन्न खोजेको कुरा अलिकति बुझि।
आज दशौँ दिनको काम सकियो है। दर्शकवृन्द, अहिले चाहिँ अमृताको यो पुण्यतिथि दशौँ दिनमा उहाँको काम सकिएको छ। तपाईँ दृश्यमा देखिरहनु भएको छ, सारा आफन्तजन भावविह्वल हुनुहुन्छ र अहिले यहाँ तपाईँ दृश्यमा देखिरहनु भएको छ। र अमृताको आज दशौँ दिनको काम भयो नि।
10 दिन
ए आजबाट उहाँको सुध्याइ भयो।
सुधाइ भइसक्यो, सकिएको अब।
ए नानीहरू कहाँ छन्?
नानी यहीँ छ अहिले, बालु सुतिरहेको छ।
ए सुतिरहेछ, उहाँ बसिरहेछ जस्तो। दर्शकवृन्द, अमृताको छोरा बिरामी छ अहिले? बिरामी छ? के भएको छ? ज्वरो आएको छ। कहिलेबाट? आज अलिक बढी आएको छ। ए अनि सानो कता छ? सानो पनि ल्याइदिनु त। सानो त बाहिर छ, यहाँ तल तल पछाडि। ए दर्शकवृन्द, यो अमृताको सानो छोरा, अमृताको छोरा ऊ चाहिँ बिरामी भइरहेको छ र अहिले उसलाई ज्वरो आएको छ भन्ने कुरा यहाँ उसको आफन्तले बताइरहनु भएको छ। हजुर को बोल्दै हुनुहुन्छ? नमस्ते। हजुर।
म
बुहारीको फुपू हो, मर्नेको उसको हजुरआमै भनौँ न अब।
ए उसको हजुरआमा। ए आज दशौँ दिनको उहाँको काम सकियो है, पुण्यतिथि सकियो।
हामी पनि झापाबाट आएको, अब के गर्नु।
ए झापाबाट आउनुभएको।
हजुर हजुर।
दर्शकवृन्द, तपाईँ दृश्यमा देखिरहनु भएको छ उहाँ अमृताको सानो छोरा, साथै अमृताको ठुलो छोरा अहिले बिरामी छ र ऊ एकदम अस्वस्थ देखिरहेको छ। आज उहाँको दशौँ दिनको पुण्यतिथि सकिएको छ।
यता भाइ, यता बाबा, ऊ हेर्नु मिठाई।
बाबु, दर्शकवृन्द, तपाईँहरूले पनि यो सानो बच्चाहरूलाई हेरेर तपाईँले जसरी आफ्नो तर्फबाट जस्तो सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। आज दशौँ दिनको काम सकियो है।
हजुर
ए कसरी काम चाहिँ कसरी गर्नुभयो? आफ्नो धार्मिक रीतिरिवाज अनुसार परम्परा अनुसारै गर्नुभयो होला होइन?
हजुर, अहिले यो हाम्रो हिन्दूको संस्कार अनुसार उहाँहरूले त्यही काम गर्ने हो।
हजुर।
आज 10 दिनको लागि आज अन्तिम हो।
ए त्यसै नै काम। हजुर। ए आज अन्तिम हो, आजबाट जुठोबाट चोखिनु भयो।
हजुर
ए अमृताको नानीहरूको अवस्था अहिले के छ?
अवस्था त नानीहरू मसिनो छ, अब कसरी गर्ने भन्ने बारेमा चाहिँ अब त्यति राम्रो हामीले गरेको छैनौँ।
कसरी गर्ने अब कसरी त नानीहरूलाई
अहिलेसम्म केही त्यो निर्णय भएको छैन?
छैन।
अहिलेसम्म त्यो निर्णय भएको छैन।
ए अब जस्तो उहाँको सानो सानो बच्चाहरू छ है, के छ अन्यत्रबाट केही कुराकानीहरू केही भइरहेछ कि छैन अहिलेसम्म?
अस्ति हाम्रो भागी नेउपाने सर आउनुभएको थियो, उहाँले आएर भिडियो गर्नुभयो है। नानीहरूलाई भयो भने हामी राम्रो ठाउँमा लान सक्छौँ उहाँले भन्दै चाहिँ हुनुहुन्थ्यो होइन। अब के गर्नु चाहिँ थाहा छैन।
हजुर हजुर। ए अरू मिडियाकर्मीले के भन्दै हुनुहुन्छ?
अरू मिडियाकर्मीहरूले राम्रो ठाउँमा लगेर उनीहरूलाई पढाइ लेखाइ राम्ररी गर्ने, खाना स्याहार चाकर राम्ररी गरिदिने उहाँहरूले राख्नु भएको छ।
हजुर। ए त्यस्तो कुराहरू भइरहेछ।
हजुर
जस्तो अब तपाईँको को पर्नुहुन्छ है? अमृता को पर्नुहुन्थ्यो?
मेरो चाहिँ मामाको छोरा हो त्यो, अनि त्यो अर्को मृतक चाहिँ बुहारी।
ए हजुर। ए मृतक बुहारी।
हजुर
र अहिले यो जुन भागिरहेछ त्यो अहिलेसम्म केही फेला परेन होइन?
हजुर भागिरहेको
ऊ पनि
अहिलेसम्म कहीँ भेटेको ओरेको पनि छैन, कहीँ फेला परिराखेको पनि छैन।
नेपाल प्रहरीले आफ्नो तरिकाबाट अनुसन्धान त गरिरहेको छ होला होइन, तर किन ढिलो भयो होला, के लाग्छ तपाईँहरूलाई?
उहाँले आफ्नो।
त्यो अब उसको बोली पनि नआउने, अब कसैले भेटघाट गर्दाखेरि पनि यो लाटा रहेछ, यस्तो रहेछ, यसलाई अब के गर्ने कसो गर्ने भन्ने कुराले पनि कसैले अब याद खुल्ला नगरेको होला होइन। अब कुनै ठाउँमा अब हिँडिरहेको होला, अब त्यति साह्रो वास्ता पनि मान्छेले नगरेको होला।
तपाईँहरूले पनि केही त्यस्तो सुइँकोहरू केही पाउनु भएको छैन?
छैन।
जस्तो अब यहाँ अहिले गाउँलेहरूले अब दिनदिनै खोजिरहनु भएको छ जङ्गलतिर पनि होइन, अब गाउँलेहरू मिडियाकर्मी सहितको टोलीले पनि जङ्गलतिर खोजिरहेको छ
हजुर
हजुर हजुर
र कुरा सुन्नमा आएको छ मकै पोल्दै खाँदै हुनुहुन्थ्यो अरे, मकै पोलेर बाहिर बाहिर खाएको अरे भन्ने कुरा पनि सुन्नमा आएको छ होइन? त्यो केही थाहा पाउनु भएको छ तपाईँहरूले?
त्यो कुराहरू
खोइ त्यो कुरा चाहिँ धेरै पनि आउँछ। कसैले मकै पोल्दै खाँदैछ अरे भन्छ, कसैले
हजुर।
कसैले चाहिँ
भन्छन् होइन पुरा भिजेर आएको थियो अरे, कसैको पानी मागेर खाए अरे भन्ने कुरा गर्छन्। त्यस्तो थाहा पाउँदा पाउँदा पनि सुरक्षाकर्मीले खोज्दै हुनुहुन्छ भने किन समाउनु सक्नु भएन त? यो झुट कुरो हो या सत्य हो?
कसैले भन्छ बुधबारे बजारदेखि यसो त्यहाँ घुमफिर पनि गरिराखेको छ
ए होइन, अनि जस्तो बुधबारे बजारतिर घुमफिर गर्दै थियो भने त सम्पर्क गर्न सकिन्थ्यो नि, नेपाल प्रहरीलाई सम्पर्क गरेर भनिदिन सकिन्थ्यो होइन?
सकिन्थ्यो। कसैले भन्दाखेरि चाहिँ बुधबारेबाट उता लागिरहेको छ भन्ने कुरा पनि अब त्यसरी गरिराखेको कुरा
अनि अब सुन्नमा आएको छ मकै पनि पोलेर खायो अरे, आगो बालो अरे भन्ने कुरा पनि आएको छ होइन?
आएको छ।
त्यस्तो भएको थियो भने पनि तपाईँ केही त थाहा हुनुपर्ने, त्यो देख्ने मान्छेले प्रहरीलाई खबर पनि गर्नु।
त्यो चाहिँ होइन होला जस्तो लाग्छ मलाई, खासै
त्यो जस्तो झल्को चाहिँ आएको हो कि भन्ने तपाईँलाई लाग्छ?
हुनसक्छ,
ए
कसैले त्यो सुनेको भरमा यस्तो अरे उस्तो अरे भन्ने कुरा पनि ल्याउँछन् उनीहरूले।
यस्तो प्रकारको घटना तपाईँले अन्त कहीँ थाहा पाउनु भएको थियो?
यो खालको घटनाहरू
आफ्नै घरभित्रको मान्छेले होइन खेदाई खेदाई यसरी चाहिँ अब तीमाथि आफ्नो भाइ लाटो, तीमाथि जेल परिरहेको छ पनि होइन, अनि अब यसरी चाहिँ आफ्नै जेठाजुले यसरी बुहारी मारेको घटनाहरू त तपाईँले सुन्नुभएको थिएन होला सायदै।
नै नै हजुर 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 हजुर
अहिलेसम्म सुनेको थिएन,
हजुर
यस्तो भएको पनि थिएन हौ,
चाल पाएको पनि थिएन घटना, कहीँ त्यस्तो खालको
हजुर।
नसुनेको पनि।
सुनेको पनि थिएन, चाल पाइएको पनि थिएन।
अब कान पनि नसुन्ने त्यो भाइ, अब एक त अब बोली पनि नआउने।
हजुर।
यो घटना कसरी घट्यो भन्ने कुरो चाहिँ हामीले पनि एकदम अन्यलमा छ। हामी पनि कसरी घट्यो, घटना त घट्यो घट्यो, तर के कारणले घट्यो, यसलाई
एकदम अन्यलमा। कारण के हो भन्ने कुरो अहिलेसम्म थाहा भएन।
कारण के हो र कुन कारणले यस्तो भयो भन्ने कुरा पनि
के दबाब पर्यो, के समस्या पर्यो होइन, त्यसलाई केही नपऱ्यो त्यसले त यो त काम गरेन।
हजुर हजुर हजुर।
यसको लागि चाहिँ अब हामी सबै गाउँले भएर, हामी प्रशासन भएर यसलाई चाहिँ छिनपान गर्नुपर्छ।
हजुर
त्यो भाइ पनि जेलमा किन पर्यो, कसरी पर्यो भन्ने बारेमा चाहिँ हामी तपाईँहरूले धेरै पहल गरिदिनुपर्छ होइन।
हजुर। होइन, हामीले पनि अब निरन्तर यहाँको फलोअप गरिराखेकै छौँ होइन। घटना भएदेखि आजसम्म हामी यतै छौँ, अब आइरहेछौँ, हेरिरहेछौँ, हामी पनि अब फलोअप गरिरहेछौँ होइन।
हजुर हजुर
तर अहिलेसम्म पनि कुनै निचोड ननिस्किनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँ? जस्तो सुरक्षा संयन्त्रकै कमजोरी हो कि अथवा चाहिँ नि जस्तो गाउँलेहरूको कमजोरी हो कि के हो त यो?
अब गाउँलेहरूले पनि एक प्रकार खोजी निन्दामा नगएपछि सुरक्षाकर्मीहरूलाई पनि अब उहाँहरूलाई पनि के खोजी भन्ने कुरा पनि आयो होला।
गाउँलेहरूले नै अलिकति खोजीनिन्दामा गएर सुरक्षाकर्मीहरूलाई चाहिँ सुझाव सूचनाहरू दिएपछि त उहाँहरूले खोज्ने पक्का गर्ने हो होइन।
किन अनि गाउँलेबाट किन भइरहेको छैन होला त यो?
गाउँलेबाट अब नभएको कारण चाहिँ के हो भन्ने कुरा
किन डरले नै हो त? यसले हामीलाई पनि काट्छ भनेर डराएरै हो?
डराले हो कि न के भएर यो।
उसको भनाइ चाहिँ अझै 5 जना म काट्छु भन्ने खालको कुराहरू पनि आएको थियो अरे भन्ने कुराहरू सुन्यो होइन।
ए अझै 5 जना काट्छु भनेपछि अहिलेसम्म अब त्यस्तो के?
अनि अलिकति डराएर पनि पो त्यो खालको खोजीहरू निन्दाहरू होइन भएन कि भन्ने जस्तो कुरा।
ए तपाईँहरूलाई त्यस्तो लागिरहेको छ अहिलेसम्म? ए कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त पाहुनाहरू हो यहाँ चौधरा, मेरो चाहिँ गढी हो होइन, गढी
गढी हजुर। ए यहीँ आसपासबाटै हुनुहुन्छ?
मेरो घर चाहिँ चिसापानी हो, सोमबारे बजार।
ए चिसापानी, जे होस् यतै आसपास नै हुनुहुन्छ।
हजुर हजुर हजुर, यस पास हो। तर म अहिले हाल चाहिँ म अहिले झापा बस्छु, बेटामा बस्छु।
ए हजुर।
अनि यो घटना घटेपछि चाहिँ म आएको यहाँनिर।
ए घटना घटेपछि आउनु भएको छ।
हजुर, योभन्दा अगाडि यहाँभित्रको माहौल के थियो त्यो पनि मलाई थाहा भएन।
हजुर
थाहा छैन।
त्यो घटना घटेपछि पछाडि चाहिँ म आएर सोद्धामा चाहिँ के आयो भनेदेखि यो नानीको जीवनमा पनि धेरै समस्या आएको छ। आफ्नो श्रीमान जेलमा बसेपछि होइन, कसैले उसलाई हातपात गर्ने के गर्ने यस्तो कामहरू आएको रहेछ। त्यस्ता कुरामा पटक पटक उहाँहरूले प्रशासनसँग उहाँले आफ्नो के पाउनुपर्छ हामीले अधिकारहरू होइन, दिशा पाउनुपर्छ भनेर पटक पटक जानुभएको रहेछ।
हजुर हजुर।
तर उहाँले त्यो न्याय नपाएको कारणले पनि न यस्तो भयो कि भन्ने पनि हाम्रो
ए तपाईँलाई त्यो आशंका छ?
हजुर न प्रशासनले उहाँलाई अब त्यो न्याय नदिएको कारणले पनि त्यस्तो घटना घट्यो कि
ए
त्यस्तो घटना घट्यो कि
हजुर हजुर।
होइन। अब बोल्ने मान्छे लाटोलुटीलाई कसले पो पत्याउँछ हौ, लाटोलुटी भयो गरिब दुखीलाई होइन त। अब यो बोली जान्दैन, यसले के गर्यो कसो गर्यो होइन, अब गरिब मान्छेले अब बोलेको मान्छेले पत्याउँदैन, त्यो
हजुर।
पत्याउँदैन
भएर उसलाई अलिकति दबाबमा परेर पो यो घटना घट्यो कि भन्ने कुरो चाहिँ एउटा मलाई एउटा अलिक मनमा त्यस्तो
भन्ने कुरा पनि अलिकति
त्यस्तो लाग्यो।
लागिरहेको छ क्या।
हस्, यहाँलाई धन्यवाद है।
Thank you.